धुमधामसँग बिहे गरौँ, आइज तिमीहरू दुवैजना त्यहाँ सँगै बसेका छौ, थाहा छ तिमीहरूले बिहा गरिसकेका छौ, तर हाम्रो नेपालमा सबै कुटुम्बलाई नाता कुटुम्बलाई देखाउनलाई धुमधामसँग बिहा गर्नुपर्छ, आइज कि आइज भनेर बोलाएको बोलाइ हुनुहुन्छ मेरो लोग्नेको बाबाआमाले, सासु ससुराले। तर मलाई चाहिँ नि त्यत्रो पैसा खर्च गरेर बिहा गर्न मन छैन, हामीले कागजमा बिहा यहाँ गरिसक्यौँ, अब नेपाल गएर किन गएर राख्नु पर्यो त्यत्रो पैसा, हामी दुईजना विद्यार्थी छौँ, यहीँको खर्च धान्नलाई गाह्रो भइरहेछ, मेरो परिवार त्यति धनी छैन, के गरौँ के गरौँ भइरहेछ भनेर चाहिँ नि एउटा छोरी दुविधामा पर्नु भएछ। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ यस्तो अवस्थामा लेख्नु न है। मैले चाहिँ नि के गर्थेँ थाहा छ, म त आफूले कमाएको पैसा कमाएँ, आफूलाई मात्र थाहा छ, आफूले बिहा गर्ने भनेपछि आफूले खर्च गर्नु पर्यो, त्यो पैसा खर्च हुने पैसाले त मजासँग घरको डाउन पेमेन्टै जान्छ है, घर किन्यो भने बरु त्यसको डाउन पेमेन्ट जान्छ भनौँ न, त्यो पैसा त्यो खर्च गरेको पैसा फर्केर पनि आउँदैन होला, एउटा छोराको यो त्यो होला, अब सबैलाई देखाउन होला, सबैको भोज खाएको छ, सबैको हो भने बरु म जाए जान्न, अहिले घरै जान्न, बल्ल बल्ल आएछ विदेश फुत्किएर होइन, यहाँ एउटा व्यवस्था नभइकन अब बिहा गरेर गर्नु गरिसकेको छ, बिहा गर्नुभन्दा बिहा गरेपछि गर्ने कुरा सबै थोक भइसकेको छ, फेरि किन सबैलाई देखाउनु पर्यो, यो गर्नु पर्यो, त्यहीँ चाहिँ नि फोटो खिच्छु, त्यही हामीले कोर्ट म्यारिज गऱ्यो भने सक्यो। त्यो सबैलाई देखाएर यो गरेर उ गरेर त्यो बेकारमा छोरालाई चाहिँ नि दाइजोमा यो आउँछ र त्यो आउँछ, सुन लाउनलाई यो र त्यो भनेर बुवा आमालाई सुनको आश लगाएको हो कि अब तपाईँको परिवारले दिन्छन् भनेर छोरीको पट्टिबाट म त भए त बिहा भइसकेको छ, म त गर्दिनँ अहिले, म त गर्दिनँ के, त्यो पैसा किन धेरै खर्च गर्ने, हाम्रो घाँटी हेरेर हाड निल्नुपर्छ, हामी त पैसा छैन, हामी त विद्यार्थी हो, गरिब छौँ, हामीले पैसा त्यति बिहा गर्न सक्ने हाम्रो छैन, ए ऋण हाल्ने नाइ पनि गर्न सक्दैन यो त भनेर च्यालेन्ज गरिदिन्छन् कि गरे गरून् जसै गरून्। भनेपछि कस्तो रहेछ भन्ने कुरा तपाईँले के कुरा बुझ्नु पर्यो भने नि होइन, पैसाको हाम्रो सबैजनाको लिपि हुन्छ क्या, स्क्रिप्ट भन्छ क्या आफ्नो परिवारको। मैले पैसालाई हेर्ने परिभाषा छुट्टै छ मेरो बुढाको भन्दा भनौँ होइन, मेरो बच्चाहरूले पैसालाई हेर्ने परिभाषा छुट्टै हुन्छ क्या। कस्तो हुन्छ, मेरो हजुरबाले पैसालाई कसरी हेर्नुहुन्थ्यो, मेरो बुवाले पैसालाई कसरी हेर्नुहुन्थ्यो होइन न, मेरो हजुरबाले चाहिँ नि पैसा जहाँ छ टिप्ने भनेर भने जस्तो हुन्थ्यो गरिबी, मेरो बाको लागि चाहिँ यो खर्च गर्ने हो भने जस्तो थियो आफ्नो मोज मस्तीको लागि भनौँ। अनि त्यसपछि फेरि मेरो आमाले चाहिँ जोगाएर राखेको देख्दाखेरि चाहिँ नि जसरी जसरी पढाउनलाई, बच्चाहरूलाई पढाउनलाई यताउता गर्नलाई आमाले कति दुःखहरू गर्दाखेरि ए लगानी पनि गर्नुपर्ने रहेछ, बच्चाहरूलाई पनि पढाउनु पर्ने रहेछ र यो चाहिँ नि आफ्नो लागि पनि चाहिने रहेछ भन्ने त्यो कुरा मैले सिकेको छु। र मेरो बच्चाहरूले हेर्दाखेरि चाहिँ नि हामीले चाहिँ पैसा जोगाउने, लगानी गर्ने र जीवनलाई चाहिँ सहज बनाउने, आफूलाई माया गर्ने मान्छे र आफूले माया गर्ने मान्छेहरूसँग समय बिताउने भन्ने कुराहरूमा फोकस हुन्छ नि। त्यसरी नै तपाईँको घरकोमा भएको पैसाको परिभाषा के छ, तपाईँको बुढाको घरको परिभाषा के छ पैसा भनौँ न होइन, त्यो कुरा। अब तपाईँको बुढापट्टिको परिभाषा तपाईँले बुझिसक्नुभयो त, त्यो खर्च गर्ने, मस्ती गर्ने, देखाउने अरूलाई यो त्यो भनेर देखाउने भन्ने भयो। अह, त्यो भनेपछि त्यो कुरा चाहिँ सुरुमै आफूले कुरा गर्नुपर्छ क्या, पैसा आएपछि के गर्ने, कति लगानी गर्ने, कति बचाउने, कति जोगाउने, कसरी चाहिँ नि हाम्रो जीवन अगाडि लाने, कति ऋण चाहिँ नि लिने, ऋण लिने कि नलिने, ऋणमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न, के गर्न तपाईँलाई महत्त्वपूर्ण हो। अब यही कुरामा तपाईँलाई कन्फ्लिक्ट हुन्छ भने मान्छेसँग बस्ने कि नबस्ने, सानै उमेर छ, अब अर्को 40-50 वर्षसँगै बस्नु छ, अहिलेदेखि नै त्यो पैसाको कुरालाई किचकिच हुन्छ, ऋण कि लिम कि लिम, ऋण कि ऋण लिम, मस्ती गरौँ, सबैलाई देखाउँ भन्यो भने त तपाईँको भ्याल्युज र तपाईँको कोर भ्याल्यु र त्यो उसको भ्याल्यु त एउटै भएन नि त, भनेपछि कन्फ्लिक्ट आउन सक्ने चान्स भयो। एउटालाई चाहिँ हरेकचोटि चाहिँ सुन लाग्दैन भने, हरेकचोटि ब्रान्डेड ब्याग लिएन भने त्यहाँ झगडा हुन सक्ने चान्स भयो, पैसा खर्च गर्नुपर्ने भयो, तला थप्दाखेरि घर जडी जोग्दाखेरि पैसा त्यो त खै कुन्नी तपाईँ अनुसारै हो यो त। अब कसरी चलाउनुहुन्छ, तपाईँको आफ्नो परिवार हो क्या, अब तपाईँ र तपाईँको बुढा चाहिँ आफ्नो परिवार हो, तपाईँ र बुढा र तपाईँको बिचमा चाहिँ अरू मान्छे आउनु दिनुभयो भने तपाईँहरू छुटिनुहुन्छ। त्यही भएर अह गरे नि गरौँला, तर पछि गरौँला, हामी अलि स्टेबल भएपछि, अलि धेरै पैसा कमाउने भएपछि, आफूले गर्न सक्ने भएपछि त्यो पनि विचार गरौँला, अहिले नै गर्ने चाहिँ होइन। ल उसलाई अर्को कुनै हिसाबले गर्नु छ, अरू कोही मान्छेसँग गर्नु छ भने ल तिमी फ्री छौ भनेर छोडिदिए पनि हुन्छ। त्यस्तो हो भने होइन, रियलिस्टिक हुनु पर्यो नि। कस्तो अपरिपक्व कि यति पनि भन्न सक्ने भन्दाखेरि म छक्क पर्छु के मेरो छोराछोरीहरूले बिहा चाहिँ किन गरिहाल्यो त फेरि, त्यति पनि भन्न सकिँदैन, त्यति पनि बोल्न सकिँदैन नि, बिहा गर्न त फेरि हतार छ, फेरि परिस्थिति होला होइन। फेरि कहिलेकाहीँ त गाली नै गर्न मन लाग्न थाल्यो क्या अब त बच्चाहरूलाई, कहाँ गएको तिमीहरूको बुद्धि भनेर है भन्नु भएन।
अब त्यस्तै हो बिचरा, कठै अब के बाध्यता पऱ्यो होला भन्नु पऱ्यो फेरि। ल अरूहरूको पनि केही आइडिया छ भने लेख्नु है। म चाहिँ त्यो पैसाको स्क्रिप्ट के छ त्यो बुझ्नु पऱ्यो कि पहिला। तपाईँहरू सबैजना हेर्नु भएको छ नि सोचुले, तपाईँ पनि यसो विचार गर्नु, पैसा भनेको तपाईँलाई के हो, यो तपाईँको पार्टनरलाई के हो, याद गर्नु है।